अब ट्राफिकको समस्या त्यत्तिकै छ हैन। अब यो सरकारले अहिले त्यहाँमाथि अब हामी यो गरी खाएको रोजगारी अब महिलाहरूले गर्दै आएको काममा सानो गाडी हटाउँछ रे, चल्न दिँदैन रे, ब्याट्रीको त्यत्तिकै समस्या छ। हामीलाई धेरै समस्या छ टेम्पोमा। तीमध्ये पनि सबै पीडित छन्, कतिका घरबारै नभएका, कतिले आफैले आफ्नो पेसा गरेर छोराछोरी पढाएका पालेका, आफ्नो जिन्दगानी बिग्रे पनि छोराछोरीको भविष्य बनाउँछु भनेर लागि परेका धेरै महिलाहरू छन्। मेरो श्रीमान अब बाहिर बाहिरै हुनुहुन्छ, यता हुनुहुन्न। अब उहाँ बिहा गरेर एउटा छोरा जन्मेपछि हिँड्नुभएको, अब अहिलेसम्म छैन अत्तोपत्तो। अब ऊ ट्राफिकमा थियो, म ड्राइभिङमा थिएँ। अब त्यसै त्यस्तै गर्दा बिहा भयो, बिहा भएपछि छोरा जन्मियो, छोरा जन्मेपछि अब उसले छोडेर हिँड्यो। अब मैले मेरो छोरालाई पालिरहेछु, पढाइरहेछु, हुर्काइरहेछु।
प्याकेटमार चढ्लान्, कहिले चाहिँ नि जिस्काउने हेतुले पनि मान्छे चढेका हुन्छन् होला, अथवा चढेकै बेलामा बोल्न खोज्छन् होला। त्यस्तो केही छोरी मान्छेलाई त्यस्तो टर्चर दिने खालको त्यही समस्या केही हुन्छ गाडीमा यस्तोमा?
दिनमा अब त्यही हो, अब पुरै चलाउन सक्यो भने ब्याट्री महँगो छ, ब्याट्री हाल्न सकिया छैन। अब ब्याट्री हाल्यो भने पुरै 8 टिप गर्न सक्यो भने त्यही हो, 3000-3500 दिनको आम्दानी हुन्छ।
दिदीको समस्या समाधान भएको हामी छिट्टै हेर्न पाउनेछौँ। यो भिडियो यदि यहाँको श्रीमानले पनि हेरिरहनु भएको छ भने पक्कै पनि तपाईँको श्रीमती र बच्चाको मुख हेरेर तपाईँ आइदिनु होला। नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान। अनलाइन तुफानमा म मधु आचार्य छु र मेरो साथमा आज एकजना विशेष चाहिँ अतिथि हुनुहुन्छ। विशेष गरी नुवाकोट जिल्लामा जन्मेर हाल काठमाडौँमा बसोबास गर्दै आइरहनु भएकी एकजना कमला पाण्डे दिदी हुनुहुन्छ। विगत 16 वर्षदेखि चाहिँ टेम्पू चालक केही काम गरिरहनु भएको छ दिदीले र दिदीको जीवनमा आइपरेका पीडाहरू, कठिनाइहरू र सुख दुःखका क्षणहरू यहाँहरूलाई देखाउनेछु। के भएको छ, के भएर चाहिँ मिडियासम्म आइपुग्नु भएको छ, हामी सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ दिदी।
धन्यवाद, नमस्ते।
सन्चै?
सन्चै छु।
भित्रबाट भन्दा नि बाहिरबाट बोलौँ कि जस्तो लाग्यो मलाई, कि गाडी छोड्नु मन लागेन?
आफूले यत्रो 15-16 वर्षसम्म चलाएको गाडी कसरी छोड्नु मन लाग्छ र?
पक्कै पनि एकछिन चाहिँ बाहिर आइदिनु पर्दैछ नि है त। दिदीको घर चाहिँ?
मेरो घर नुवाकोट जिल्ला,
नुवाकोट कुन ठाउँ दिदी?
नुवाकोट थानापति।
थानापतिमा। काठमाडौँ ठ्याक्कै आउनुभएको चाहिँ के कति भयो?
भयो 20-25 वर्ष जति।
आएरै सुरुमा अलिअलि निराशमा बोलिरहनु भएको छ, के भएको हो?
है, निराश छैन, म एकदम फुर्तिलो छु, निराश हुने कुरै भएन।
पक्कै पनि आएर चाहिँ सबैभन्दा पहिला काठमाडौँ आएपछि गरेको काम चाहिँ
सुरुमा यही नै हो, सुरुमै टेम्पो चलाएँ।
सुरुमै टेम्पो चलाउनु भयो? यो टेम्पूसम्म चाहिँ कसले देखाइदियो? खास गरी यो बाटो चाहिँ कसले देखाइदियो? कसरी चाहिँ टेम्पो नै चलाउँछु भनेर लायो अथवा कसैको लय लयमा हुन्छ नि त्यो के थियो?
कस्तो लै लैमा होइन, अब मेरो एकजना साथी भन्ने सीता थापा भन्ने हुनुहुन्थ्यो, उहाँ पनि पहिल्यैदेखि टेम्पो चलाउनुहुन्थ्यो। अनि उहाँको मार्फतबाट म चाहिँ टेम्पो चलाउँछु, अब अरू रोजगार केही छैन त नेपालमा, हामी नपढेका मान्छेलाई भनेर म टेम्पूपट्टि नै लागेँ। अनि त्यसपछि सिकेदेखिबाट निरन्तर आजसम्म यही टेम्पूमै छु।
पक्कै पनि पक्कै पनि कतिको म खास गरी यो विशेष गरी टेम्पो चलाइरहँदा एकजना चाहिँ तपाईँ एकदमै महान नारी भन्छु म तपाईँलाई। तपाईँले दुःख गरेर टेम्पो चलाएर आफ्नो परिवार सम्हालिरहनु भएको छ, आफ्नो बच्चालाई पढाइरहनु भएको छ जस्तो लाग्छ। यो टेम्पो चलाउँदाखेरि चाहिँ कतिको समस्या हुँदो रहेछ छोरी मान्छेले चलाउँदाखेरि चाहिँ?
धेरै समस्या छ टेम्पूमा। अब ट्राफिकको समस्या त्यत्तिकै छ होइन। अब यो सरकारले अहिले त्यहाँमाथि अब हामी यो गरी खाएको रोजगारी अब महिलाहरूले गर्दै आएको काममा सानो गाडी हटाउँछ रे, चल्न दिँदैन रे, ब्याट्रीको त्यत्तिकै समस्या छ। हामीलाई धेरै समस्या छ टेम्पूमा।
पक्कै पनि सरकारले विशेष गरी ध्यान दिनुपर्छ, इलेक्ट्रिक साधनहरूलाई चाहिँ अलिकति प्राथमिकता दिने हो कि भन्ने पनि दिदीको भनाइ हो होइन। र चाहिँ काम गरिरहेको कामलाई चाहिँ नि सरकारले हटाएर रोजगार अझै बेरोजगार बनाउन खोजिरहेको छ, के भन्नुहुन्छ खास? हो,
सरकारलाई यो टेम्पो नहटा भन्छु म त। तपाईँको 700वटा सफा टेम्पूमा कम्तीमा पनि लगभग 500 जना त यहाँ महिला लेडिजै ड्राइभर छन् होइन। तीमध्ये पनि सबै पीडित छन्, कतिका घरबारै नभएका, कतिले आफैले आफ्नो पेसा गरेर छोराछोरी पढाएका पालेका, आफ्नो जिन्दगानी बिग्रे पनि छोराछोरीको भविष्य बनाउँछु भनेर लागि परेका धेरै महिलाहरू छन्। त्यसको लागि सरकारले किन हेर्दैन र यो सानो गाडी हटाउने अनि त्यसपछि यहाँबाट यो सानो गाडीले डिस्टर्ब गर्यो भनेर भन्नुको कारण चाहिँ के हो त? यो त इलेक्ट्रिकको हो नि त, यसले धुवाँ फाल्दैन, धुलो फाल्दैन, यसको लागि यसमा किन सरकारको आँखा गडेको छ भनेर सोध्न चाहन्छु म सरकारलाई।
पक्कै पनि विशेष ध्यान जानुपर्ने हो, सम्बन्धित निकायले ध्यान पुर्याउनुपर्छ। र म दिदीलाई अलिकति फ्ल्यासब्याकमा जान चाहन्छु। खास दिदीको अहिले परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो परिवारमा मेरो छोरा छ, म छु।
यहाँको श्रीमान चाहिँ?
मेरो श्रीमान अब बाहिर बाहिरै हुनुहुन्छ, यता हुनुहुन्न। अब उहाँ बिहा गरेर एउटा छोरा जन्मेपछि हिँड्नुभएको, अब अहिलेसम्म छैन अत्तोपत्तो।
पक्कै पनि विशेष गरी मैले दिदीको के भएको हो त खास, श्रीमानले किन छोड्नु भएको हो, को हुनुहुन्छ उहाँको श्रीमान, सबै म दिदीको मुखबाट सुन्नेछु र के कारणले यसरी चाहिँ बिच बाटोमा अलपत्र पारेर छोड्नुभयो, यो कुराहरू पनि दिदीबाट बुझ्न चाहनेछु। सबैभन्दा पहिला चाहिँ यहाँको बिहे भएको चाहिँ कति भयो?
मेरो बिहे भएको भयो 16-17 वर्ष जति भयो। अब लभ म्यारिज हो।
लभ म्यारिज हो? के गर्नुहुन्छ, के गर्नुहुन्थ्यो भनौँ न, हुन्छ भन्दा पनि अहिले यहाँ हुनुहुन्न होइन, के गर्नुहुन्थ्यो पहिला चाहिँ उहाँ चाहिँ?
पुलिसमै हुनुहुन्थ्यो उहाँ पनि।
पुलिस भन्नाले
पुलिस भन्नाले अब यही अब ट्राफिकमा हुनुहुन्थ्यो पहिला, त्यसपछि फेरि अब पछि फेरि पुलिसपट्टि जानुभयो, जनसेवापट्टि।
ट्राफिक पुलिस?
अब अहिले कहाँ हुनुहुन्छ के हुनुहुन्छ केही थाहा छैन उहाँको बारेमा।
उहाँसँग चाहिँ म दिदीलाई अलिकति सोध्न चाहन्छु, खास गरी कसरी तपाईँ चाहिँ टेम्पो चालक होइन, टेम्पो चलाइरहँदाखेरि सडकमै भेटेर लभ परेको थियो कि अथवा के थियो, त्यो सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ?
त्यस्तै त्यस्तै होला नि, अब त्यस्तै सडकमा अब ऊ ट्राफिकमा थियो, म ड्राइभिङमा थिएँ। अब त्यस्तै त्यस्तै गर्दा बिहा भयो, बिहा भएपछि छोरा जन्मियो, छोरा जन्मेपछि अब उसले छोडेर हिँड्यो। अब मैले मेरो छोरालाई पालिरहेछु, पढाइरहेछु, हुर्काइरहेछु।
पक्कै पनि म अलिकति दिदीको पीडा जुन मैले देखिसकेको छु, यहाँहरूले पनि देखिसक्नु भएको छ होला। मेन चाहिँ दिदीलाई जसरी छोड्नुको कारण होइन, एउटा बच्चा भइसकेपछि तपाईँ त अब अलिकति आफ्नै पेसामा हुनुहुन्थ्यो, उहाँ पनि आफ्नै पेसामा हुनुहुन्थ्यो, तर बच्चा जन्मिसकेपछि छोड्नुको कारण केही झगडा तपाईँहरूको घरायसी केही समस्या त्यही थियो कि के थियो?
त्यस्तो छैन, झगडा सगडा केही भनाभन केही पनि भएको छैन। अब उहाँ जागिर खाँदै कहिले पोखरा कहिले कता कहिले कता हिँडिरहनुहुन्थ्यो। अब त्यस्तो आफ्नो सुरले अब छोडेर हिँड्नुभयो। अब छोड्नलाई केही न्यु नै चाहिँदैन नि, छोरा मान्छेलाई छोडेर हिँड्नलाई के न्यु चाहिन्छ, केही पनि छैन, झगडा सगडा केही पनि छैन हाम्रो।
त्यसपछि कति वर्षको थियो बच्चा चाहिँ त्यतिखेर तपाईँलाई छोडेर जाँदाखेरि चाहिँ?
मेरो बाबु 2.5 वर्ष थियो।
2.5 वर्षको उमेरमा उहाँले छोडेर जानुभयो होइन। पक्कै पनि त्यस पछाडि चाहिँ बाबुलाई पढाउन हुर्काउन तपाईँलाई गाह्रै भयो होला जहाँसम्म मलाई लाग्छ होइन। तपाईँ आफ्नो काम गरिरहनुहुन्थ्यो, तैपनि श्रीमानले बिच बाटोमा ल्याएर अलपत्र पारिदिँदा कस्तो लाग्थ्यो, के लाग्थ्यो त खास तपाईँलाई चाहिँ?
अब अर्थ त केही लाग्दैन थियो। अब बच्चाको मेरो त भविष्य बिग्रियो बिग्रियो, मेरो बाबुको भविष्य सुधार्न सक्दिनँ कि, यसलाई पढाउन सक्दिनँ कि, हुर्काउन सक्दिनँ कि भन्ने चिन्ता लाग्थ्यो। त्यसको लागि चाहिँ भगवान्ले साथ दिइरहेछन्। अब उसलाई मैले पढाइ नै रहेको छु, हुर्काइ नै रहेको छु, बढाइ नै रहेको छु। अब अहिलेसम्म आजसम्म भगवान्ले दिइरहेछन्। अब भोलिको कुरा त कसलाई के थाहा हुन्छ र भविष्यको कुरा त।
पक्कै पनि सबैभन्दा पहिला उहाँ सरकारी मान्छे हो नि त होइन, ट्राफिकमा जागिर खानुभएको थियो, सरकारी मान्छे हो। तपाईँले उहाँलाई खोज्न चाहनुभएको भए, उहाँ कहाँ हुनुहुन्छ भनेर पत्ता लगाउन चाहनुभएको भएदेखि सहजै हुन्थ्यो होला। उहाँको सरकारी निकायतिर गएर चाहिँ फलानु मान्छे कहाँ छ भनेर उहाँको हेर्दा डिटेल देखिन्छ होला जस्तो लाग्छ मलाई। त्यो गर्नुभयो कि भएन, खोज्नको लागि पहल गर्नुभयो कि भएन यहाँले?
मैले गरेँ, हेडक्वार्टरमा गएर महिला सेलमा लिएर गएर मुद्दा पनि गरेँ। त्यसपछि हेडक्वार्टरले एक फेर खोजेर पनि लिएर आयो, खाइपाई गरेको आधी तलब दिन्छु भनेर कागज पनि गराउनु लायो। अनि त्यसपछि अब म सानोमा बच्चा भएको मान्छे, अब धेरै हिँडिरहन पाउँदैन थिएँ। अनि गएपछि अब सरकारी कार्यालयमा भनेको कस्तो हुँदो रहेछ भने आफ्नो स्टाफको मात्रै सपोर्ट लिँदो रहेछ। त्यसपछि उनीहरूले वास्ता पनि गरेनन्, म धेरै धाएँ। अनि त्यसपछि अब यिनीहरूले गर्दैनन् भन्ने भएपछि अनि मैले छोडिदिएँ। म आफ्नै पेसामा निरन्तर दिएँ, आफ्नो बच्चा हुर्काइरहेँ, पढाइरहेँ, यही हो।
पक्कै पनि एकदमै समस्या छ। अनि म अलिकति दिदीलाई घरतिर माइतीतिर पनि जान चाहन्छु। जस्तै तपाईँलाई श्रीमानले यसरी बिच बाटोमा अलपत्र पारेर छोडिदिँदा माइतीबाट चाहिँ के भन्नुहुन्थ्यो खास तपाईँलाई सपोर्ट अलिकति ल तेरो यस्तो भएछ, हामीले केही सपोर्ट गर्नुपर्छ अथवा हामीले पनि सहयोग गर्छौँ नआत्ती भनेर के भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन?
माइतीमा त्यति अब मेरो आमा बित्नु भएको धेरै वर्ष भइसक्यो, 15-16 वर्ष भइसक्यो। बुवा भर्खर अब वर्ष दिन हुँदैछ बुवा बित्नु भएको। अब चेलीबेटीको लागि माइती भनेको आमा बुवा हो होइन। अब दाजुभाइ भनेको अब आफ्नै उनीहरूकै परिवार, उनीहरूकै आफ्नै समस्या हुन्छ। मैले त्यस्तो माइतीमा मलाई यस्तो पर्यो भनेर म कुनै दिन जाँदा नि गइनँ, मैले कुनै दाजुभाइहरूसित सपोर्ट माग्दै नि मागिनँ। म आफ्नै खुट्टामा टेक्छु, आफै हिँड्छु भन्ने हिसाबले हिँडी नै रहेँ। मैले कसैलाई मेरो दुःख देखाएकै छैन आजसम्म।
तर जहाँ तपाईँ आफैमा खुसी भएर बाँच्न सिकिरहनु भएको छ, एउटा राम्रो कुरा हो। तर तपाईँको आँखामा अलिकति केही न केही पीडा देखिएका छौँ हामीले। बिच बाटोमा मेन त श्रीमानकै कुरा आउँछ, बच्चाको। तर मलाई अलिकति जोड्न मन लाग्यो, खास बच्चा अब नागरिकता लिने बेलामा पनि त समस्या होला नि त, अथवा जन्मदर्ता के छ त्यो चाहिँ, त्यसको लागि चाहिँ के भइरहेछ तपाईँको?
अब त्यसको लागि चाहिँ यही हो, अब अहिले म अब आमाको नामबाट बनाउन मिल्छ भनेर सरकारले घोषणा गर्यो। त्यो अब एउटा पेपरमा मात्रै सीमित राख्यो। जति सरकारले जे जे घोषणा गर्छ त्यो सबै पेपरमा मात्रै सीमित राख्छ। सरकारले केही गर्नेवाला सरकार छैन, यो देशमा सरकारै छैन, साँच्चै भन्नु भने नेपालमा सरकारै छैन। अनि त्यसपछि आमाको नामबाट निस्केन। म त्यसैको लागि चाहिँ अलिकति पीडित छु, बाबुको लागि चाहिँ अलिकति थोरै पीडित छु।
अब बाबुको जन्मदर्ता अथवा नागरिकता, बाबु चाहिँ कति वर्षको भयो अहिले?
मेरो बाबु अहिले 15 वर्ष लाग्यो।
15 वर्षको बाबुको लागि चाहिँ तपाईँको नागरिकताहरू त चाहिएला नि त, जस्तै नागरिकता बनाउनु पर्ला, त्यो कसरी सोच्नु भएको छ, के गरी चाहिँ अब मैले गर्दाखेरि हुन्छ, अथवा उहाँलाई खोजेर ल्याएर हुन्छ कि कसरी के गर्ने सोच्नु भएको छ?
अब अहिले सोचेकै छैन मैले। त्यही अब गाविसमा गएँ, अब सबै ठाउँ बुझेँ, आमाको नामबाट नि अहिले बन्छ अरे बच्चाहरूको नागरिकता भनेर अब सरकारले त्यही त भनिहालेँ, मैले घोषणा गर्यो। अनि म त्यसकै लागि बुझ्न जाँदाखेरिमा अहिले मिल्दैन भनेर पठाइदियो मलाई। अब त्यसकै लागि त मैले भनिहालेँ नि, म त्यसकै लागि चाहिँ अलिकति बाध्यतामा छु। अब के गर्ने कसो गर्ने भनेर अहिलेसम्म सोच्नै सकेको छैन। म अस्ति पनि गएँ हेडक्वार्टर हेर्न जाँदाखेरिमा उहाँ पेन्सन पकाएर हिँडिसक्नु भएको रहेछ। त्यसको लागि वकिल लगाउनुपर्छ यता त्यता भनेर त्यहाँका अब हाकिमहरूले, हाकिम भनाउँदाहरूले अब भन्नुभएछ। अब के गर्ने भन्ने चाहिँ अब त्यसैको खोजीमा हिँडिरहेको छु अहिले म।
पक्कै पनि तपाईँले उहाँको घर, तपाईँकै घर भनौँ न होइन, उहाँ चाहिँ जानुभएको छ कि छैन तपाईँ बिहे गरेपछि?
म गएको छैन, गएको छैन, मलाई बिहा गरेपछि लगेको छैन।
के तपाईँले जान मन गर्नु भएन अथवा उहाँले लानु भएन?
अब उहाँले लगे त म जान मन नगरेर हुन्छ र? त्यो त बाध्यताले जान्छ नि, उहाँले नै लानु भएन नि।
तपाईँले भन्नु भएन मलाई किन लिएर नजानु भएको, घर किन नदेखाउनु भएको भनेर भन्नु भएन?
उहाँ बाहिर बाहिर त्यतिकै हिँडिरहनु भएको मान्छे, अब बच्चा जन्मिने बित्तिकै टाढिँदै टाढिँदै हिँडिरहेको मान्छेलाई अब कसरी सबै कुरा सम्भव हुन्छ र भन्नलाई पनि हुन्छ र?
पक्कै पनि बिच बाटोमा ल्याएर जुन अलपत्र पारिदिनु भएको छ यहाँको श्रीमानलाई म भन्न चाहन्छु, तपाईँको बच्चाले अहिले नागरिकताको आवश्यकता छ, जन्मदर्ताको आवश्यकता छ, जे काम गर्नका लागि पनि आफ्ना कागजपत्र डकुमेन्ट हुन आवश्यक छ। कृपया यो भिडियो यहाँले पनि हेरिरहनु भएको छ भने समयमै तपाईँले चाहिँ दिदीको जुन समस्यालाई बुझेर घर आइदिनु होला भन्न पनि चाहन्छु। र चाहिँ दिदीले अबको जस्तै म टेम्पोकै विषयमा पनि जान चाहन्छु, टेम्पो चलाउँदाखेरि चाहिँ दिदी अब एकजना छोरी मान्छेलाई होइन, तपाईँले 16 वर्षदेखि गाडी चलाइरहनु भएको छ, पेसेन्जर अनेक थरीका पेसेन्जरहरू चढ्छन् होला, कहिले के प्याकेटमा चढ्लान्, कहिले चाहिँ नि जिस्काउने हेतुले पनि मान्छे चढेका हुन्छन् होला, अथवा चढेकै बेलामा बोल्न खोज्छन् होला, त्यस्तो केही छोरी मान्छेलाई त्यस्तो टर्चर दिने खालको त्यही समस्या केही हुन्छ गाडीमा यस्तोमा?
आजसम्म पेसेन्जरबाट चाहिँ त्यस्तो भएको छैन। अब मैले पनि 15-16 वर्ष भइसक्यो, त्यो त आफू गुण पनि हो। पेसेन्जर चढेर जिस्क्याउने हेतले गऱ्यो भने त्यसको जवाफ दियो भने त तिनीहरूले न्यु खोज्छन् नि। आफू आफ्नो सुरले चलाएर लिएर हिँड्यो, उनीहरूको स्टपमा उनीहरू झर्छन्। मलाई चाहिँ अहिलेसम्म 15-16 वर्षको बिचमा त्यस्तो जिस्काउने गर्ने यता त्यता अहिलेसम्म चाहिँ मैले चाहिँ फेला पारेको छैन।
गाडीमा दिदीलाई सोधिहालेँ मैले, सार्वजनिक यातायात हो होइन, त्यस्तो प्याकेटमारहरू चढेर झगडा परेको छेड छ कि छैन त?
अहिलेसम्म मेरोमा चाहिँ छैन, अरूमा त होला सायद, मलाई थाहा छैन।
जस्तै तपाईँले जस्तै धेरै दिदीबहिनीहरूले गाडी चलाउनुहुन्छ होइन, उहाँहरूकोमा चाहिँ त्यस्तो चाहिँ जिस्काउने ओर्ने गर्नुहुन्छ कि गर्नु, तपाईँहरूलाई केही खबर आउँछ कि आउँदैन त्यस्तो यस्तो गऱ्यो भनेर खबर गर्नुहुन्छ कि गर्नुहुन्न दिदीबहिनीले?
खोइ अब कसै कसैले भन्छन् यस्तो भयो अरे यस्तो गऱ्यो अरे भन्छन्, कसैले भाडा नदिकन गयो अरे पनि भन्छन्। अब आफूलाई त त्यस्तो भएको छैन, अब त्यस्तो महसुस गर्न सकेको छैन, भाडा पनि धेरै झरिरहेछन्, त्यस्तो जिस्काउने गर्ने भन्ने नि थाहै छैन अहिलेसम्म, मलाई चाहिँ थाहा छैन।
पक्कै पनि दिदीले भने जस्तै आफू गुना पनि हुन्छ र चाहिँ नि दिदीको अलिकति सडकमा हिँड्दा हिँड्दै टेम्पो चलाउँदा चलाउँदै ट्राफिकसंग लभ परेर बिहे भयो र बिहे भइसकेपछि बच्चा जन्मिसकेपछि जुन ट्राफिकले उहाँलाई बिच बाटोमा छोडेर जानुभयो त्यसमा दिदीको आपत्ति छ। र चाहिँ दिदीलाई अलिकति थोरै यो गाडी तपाईँकै हो कि साउको चलाउनु भएको खास?
मैले गाडी आफ्नै बनाइसकेँ, आफैले किनिसकेँ।
आफैले किन्नुभयो? एकदम धेरै दुःख गरेर धेरै पैसा कमाइ हुन्छ कि क्या हो दिदी?
धेरै पैसा कमाइ भइहाल्छ नि, अब जम्मा 11 जना बोकेर हिँडिन्छ, त्यही पनि अब बिचमा अलिकति एकछिन पेसेन्जर झार्न ढिला भयो। अब हाम्रो गाडीमा भनेको त लुला लङ्गा अपाङ्गा बुढाखाडा त्यस्तो मान्छे चढ्छन्, एकैछिन झर्न ढिलो भएर यस्तो सिटी पुग्ने बित्तिकै अलिकति ढिला भयो भनेदेखि गएर 1000 रुपियाँ 500 रुपियाँको चिट काटिदिइहाल्छ, अनि कति कमाइ हुन्छ होला आफै सोच्नु न।
पक्कै पनि समस्या हुन्छ सडकमा हिँड्दाखेरि होइन, कहिलेकाहीँ आफ्नै गल्तीले पनि हुन्छ र कहिलेकाहीँ अरूको गल्तीले पनि फसिन्छ, यो मलाई जहाँसम्म लाग्छ। र चाहिँ एकदमै धेरै भयो भने चाहिँ दिनमा कति जति कमाइ हुन्छ दिदी? यो काम गरेर तपाईँले कति कमाउनुहुन्छ दिनमा चाहिँ?
दिनमा अब त्यही हो, अब पुरै चलाउन सक्यो भने ब्याट्री महँगो छ, ब्याट्री हाल्न सकिएको छैन। अब ब्याट्री हाल्यो भने पुरै 8 टिप गर्न सक्यो भने त्यही हो 3000-3500 दिनको आम्दानी हुन्छ
भनेको महिनामा 1 लाख जति कमाइ हुन्छ।
लगभग।
पक्कै पनि एकदमै राम्रो पनि हो जुन तपाईँले आफ्नो उत्साह, तपाईँको चाहिँ जोस र जाँगरलाई युज गरेर काम गरिरहनु भएको छ होइन। र चाहिँ के भन्न चाहनुहुन्छ खास गरी यो टेम्पो हटाउने विषयमा? अझै पनि म सरकारलाई प्रश्न पार्न चाहन्छु, किनभने इलेक्ट्रिक साधनहरू जो एकल महिला र अलिकति पीडित महिलाहरूले धेरै चलाउनुहुन्छ होइन यो टेम्पो विशेष गरी, यसैमा चाहिँ सरकारको गिद्धे नजर किन परिरहेको छ भनेर दिदीले के भन्नुहुन्छ सरकारलाई एकचोटि फेरि?
सरकारले पहिलो कुरो यो इलेक्ट्रिकको गाडी हो हटाउनु पनि आवश्यक देख्दै देख्दैनौँ हामी। दोस्रो कुरो अब पीडित महिलाहरूले चलाउँछन्, त्यसको लागि नेपालमा एउटा कुनै रोजगारी दिन सक्दैन भने आफूले आफ्नो क्षमता र आफ्नो दिमागले आफ्नो व्यवहारले गरेर खाइराखेका नेपाली महिलाहरूलाई किन खाडी मुलुकमा पठाउन खोज्छ सरकारले? किन रोजगार दिन सक्दैन? किन गरिराखेको रोजगार पनि खोज्छ? र त्यो गर्न नगर भनेर भन्न चाहन्छु म चाहिँ सरकारलाई।
पक्कै पनि बेलैमा सरकारको ध्यान जाओस्, जसरी उहाँहरू काम गरेर आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ, आफ्नो बालबच्चाहरूलाई पढाइरहनु भएको छ, उहाँको गाँस खोज्ने काम नगरियोस् भन्न चाहन्छु। र चाहिँ दिदीलाई थोरै म अब तपाईँ टेम्पो चलाउनुहुन्छ, चालक हुनुहुन्छ, तपाईँको श्रीमान पनि चाहिँ विगतका दिनमा ट्राफिक हुनुहुन्थ्यो होइन, जस्तै आफ्नै श्रीमानबाट पनि हुन्छ नि ट्राफिकले, जस्तै तपाईँले भन्नुहुन्छ चिट काटिदियो, यस्तो चिट काट्छ भन्नुभयो, त्यस्तो चाहिँ समस्या परेको परेन तपाईँलाई?
खै त्यस्तो त महसुस भएन। अब
भएन है। खास गरी सडकमा हिँड्दाखेरि चाहिँ चिट काट्ने तपाईँलाई पुलिसले यातना दिएर चौकी पुऱ्याएको छैन कि छैन?
किन नपुऱ्याउनु, पटक पटक पुऱ्याउँछ भनिहालेँ नि, पेसेन्जर झार्न अलिकति ढिला भयो भने गाडी हाल लिएर हिँड भनेर लिएर हिँडिहाल्छ।
घरिघरि पुर्याइसक्यो चौकीमा, किन नपुर्याउनु? अरू आवश्यक अरू कारणले होइन, उनीहरूले भन्ने बित्तिकै हिँड्न सकेन अरे भनेर मान्छे झार्न ढिला भयो भनेर अब कसैले 1000 रुपियाँ पैसा दिन्छन् भन्ने बित्तिकै साट्न सकिन्न, अनि ढिला भयो भने ल चौकी लिएर हिँड, अफिस लिएर हिँड भन्छ, लिएर हिँडिहाल्छ।
त्यसरी चाहिँ घुस मागेर चाहिँ म छोडिदिन्छु बिचमा भनेर भनेको छ कि छैन तपाईँलाई?
मैले त घुस त कसैलाई पनि दिन्न अहिलेसम्म।
पक्कै पनि एकदमै राम्रो बानी हो दिदीको। लिने र दिने दुवै देशका शत्रु हुन् भनिन्छ। पक्कै पनि दिनेले दियो भने लिनेले लिने हो। तर चौकीमा लैसकेपछि चाहिँ अलिकति दिदीको अलिकति कडै स्वभावको हुनुहुन्छ जस्तो लाग्यो मलाई। खास गरी के भन्नुहुन्छ उहाँ गएपछि चाहिँ तपाईँको हाकिमहरूसँग पनि कुरा गर्न पाइन्छ होला होइन, गल्ती नगरेको विषयमा मलाई ल्यायो भनेर भन्दाखेरि के भन्नुहुन्छ त्यहाँ चाहिँ?
अब के भन्नु, सरकारी कार्यालयमा लिएर गएपछि चिट काट्नुहोस् जानुहोस् भन्छ त्यहाँको हाकिमले। हाम्रो कुरा सुने पो जति कडा भयो नि हामी रोडमा कडा हो नि त नि, हाम्रो केही सुनाइ नै हुँदैन त्यस्तो ठाउँमा।
पक्कै पनि एकदमै दुःखको कुरा हो दिदी। र चाहिँ दिदी अहिले ठ्याक्कै कति वर्षको हुनुभयो?
म 35 वर्ष भएँ।
35 वर्षको उमेरसम्म आइपुग्दाखेरि जिन्दगीमा दुःख र सुख दुवै चाहिँ भएकै हुनुपर्छ जस्तो लाग्छ मलाई। दुःखपछि सुख र सुखपछि दुःख अनिवार्य छ भन्छन् होइन। दिदीको जिन्दगीमा एकदमै धेरै दुःख हुन्छ नि, एकदमै अप्ठ्यारै परेर सधैँभरि सम्झिने दुःख, जुन दिन तपाईँ चाहिँ एकदमै रुनु भएको थियो, तपाईँको आँखाका आँसुहरू एकदमै धेरै बगेको क्षण सम्झिनु पर्दा चाहिँ कहिले सम्झिनुहुन्छ?
अब महिलाहरूलाई एउटा कुरा, बच्चा अब 2 वर्षको बच्चा छोडेर श्रीमानले छोडेर गएको विगतहरू सम्झिँदाखेरिमा यसै रुनी नै भइ नै हाले होइन। अब यस्ता कुराहरू त कति हुन्छन् कति हुन्छन् नि, महिलाहरूले अब धेरै दुःखहरू पीडाहरू पाएको छन्। मान्छेहरूले भन्छन् सबै महिला एउटै हुँदैनन् होइन। अब सङ्घर्ष गरेर बालखा बच्चा अर्काको जिम्मामा लाएर आफू टेम्पो नचलाए खानु पाइँदैन, भरे घरमा चुलो बल्दैन, बच्चाले के खाने भन्ला, त्यसको लागि पनि त पूर्ति गराउनु पर्ला। उसले सोच्दैन त मलाई बाउले छोडेको छ आमाले मात्रै पालेको छ भनेर उसले त सोच्दैन त, उसले उसको माग पुरा गर्न नसक्दा यस्ता रोएका दिनहरू त धेरै कति छन् कति छन्, त्यो सम्झेर साध्य लाग्दैन।
पक्कै पनि दिदीले एउटा पीडा भोगेरै आइपुग्नु भएको छ जस्तो लाग्छ। दिदीलाई देख्दाखेरि पनि जति बाहिर फ्रेङ्कली हाँसिरहनु भएको छ, भित्र मन त्यति नै रोएको छ जस्तो लाग्छ। हामी दिदीलाई हेरेर दिदीको कुराहरूलाई मनन गरेर पनि बुझ्न सक्छौँ। र चाहिँ दिदीलाई अहिले छोराको कुरा गरिरहँदाखेरि मलाई थोरै याद आयो, बच्चाले चाहिँ बाबा खोइ मेरो बुवा कहाँ हुनुहुन्छ भनेर सोधेर तपाईँलाई अलिकति पिरेको क्षण छ कि छैन?
अब यस्तो बच्चाले जन्मेदेखि नै उसले चिन्न जान्नेदेखि नै देखिराखेको भए त यति बेला थियो अहिले खोइ भनेर सोध्थ्यो होला। उसले लगभग बाबा नै चिनेको छैन, त्यो भएर उसले मलाई त्यसको क्वेसन चाहिँ राख्दैन अहिलेसम्म,
अहिलेसम्म मेरो बुवा कहाँ हुनुहुन्छ भनेर भन्दैन?
राख्दैन, अहिलेसम्म राखेको छैन।
पक्कै पनि। अनि जस्तै जन्मदर्ताहरू नबन्दाखेरि बच्चालाई अहिले अप्ठ्यारो भएको अथवा केही तपाईँको काम गर्नलाई केही गाह्रो भएको त्यो अहिले तत्काल चाहिँ छ कि छैन?
अहिले अब तत्काल भन्दा नि अब यो फाइनल जाँच, अब अहिले मेरो बाबु अहिले 8मा पुग्यो, अब यसको लागि अब जिल्ला स्तरीय जाँच हुँदो रहेछ, त्यसको लागि अब अलिकति गाह्रै भइरहेछ। अब त्यसकै लागि मैले पहल गरिरहेको छु, खोजिरहेको छु, अब केही होला नि त समस्या समाधान, समस्या जहाँ समस्या त्यहाँ समाधान त निस्केला नि त।
पक्कै पनि निस्किनेछ र दिदीको समस्या समाधान भएको हामी छिट्टै हेर्न पाउनेछौँ। यो भिडियो यदि यहाँको श्रीमानले पनि हेरिरहनु भएको छ भने पक्कै पनि तपाईँको श्रीमती र बच्चाको मुख हेरेर तपाईँ आइदिनु होला। उहाँको त्यस पछाडि चाहिँ जस्तै अहिले 12-13 वर्ष छुटेकै भयो भन्नुभयो दिदीले, त्यस पछाडि तपाईँको आपसी समझदारीमा चाहिँ के कस्तो गर्दा ठिक लाग्छ, दुईतर्फी सहमतिमा गर्दा हुन्छ होइन दिदी? तर चाहिँ नागरिकताको लागि, बच्चाको भविष्यको लागि यहाँको एकदमै उपस्थिति एकदमै अपरिहार्य देखिन्छ। त्यो कारणले गर्दाखेरि दुःख नदिनु होला पनि भन्न चाहन्छु। र चाहिँ दिदीलाई दुःखको कुरा सोधिसकेँ, मान्छेलाई धेरै चाहिँ दुःखै पर्छ होइन, तर एकदमै सुख हुन्छ नि, एकदम खुसी भएर फुरुङ्ग परेको, एकदमै रमाइलो लागेको, त्यो सधैँभरि म यो दिन चाहिँ एकदमै एकदमै खुसी थिएँ भने जस्तो सम्झिनु पर्दा चाहिँ कहिले सम्झिनुहुन्छ?
अब यो त मान्छेको जिन्दगी हो, मान्छेको मन हो। अब जति सुकुसै पीडा परे पनि म खुसी नै छु भनेर सम्झेर हिँड्यो भने खुसी नै हुन्छ। मलाई सधैँभरि दुःखै छ, म दुःखैमा छु, म कहिल्यै सुख पाउँदिनँ भनेर हिँड्यो भने दुःख नै लाग्छ। त्यो भएर आफ्नो एउटा मनको कुरा हो त्यो चाहिँ, सुख र सुखको क्षण र दुःखको क्षण भन्ने चाहिँ त्यो आफूले बोलाउने हो, कसैले दिने सुख होइन यो।
पक्कै पनि। यहाँ चाहिँ तपाईँले सबैभन्दा पहिला चाहिँ गाडी अर्कैको चलाएर आफूले किन्नु भएको हो कि अथवा के हो?
पहिला सुरुमा मैले सिकेर अर्काको गाडी चलाएँ, अनि त्यसपछि मैले अब किस्तामा लिँदै लिँदै अनि आफू नै आफै चलाउँछु। अब आफ्नै गाडी भयो भने बच्चा पाल्न नि सजिलो हुन्छ, पढाउन नि पुग्छ। अब साउको गाडीले मात्रै अब तलब पनि त धेरै हुँदैन थियो, जम्मा 8-10 हजार तलब हुन्थ्यो, अनि पुग्दैन, बरु आफै लिन्छु भनेर अब यो आफ्नो भविष्य त डामाडोल भयो भयो, बच्चाको लागि किन बिगार्ने, बरु आफूले सङ्घर्ष गरेर उसलाई त अलिकति राम्रो सहज होस् न भन्ने हिसाबले मैले आफैले लिगेँ। अनि यही टेम्पूले मेरो छोरा पढाइरहेछु, अब मैले बाँचिरहेछु अहिलेसम्म र बाँचिरहेछु बचाइरहेछु भन्नु पऱ्यो। त्यही कारणले सरकारले चाहिँ हामीलाई यति केही गरी टेम्पो हटाउने, अब सानो गाडी हटाउने नै इच्छा छ भने पहिला यस्तो पीडित महिलाहरूको लागि रोजगारीको व्यवस्था गरेर मात्रै यो टेम्पो हटाउने व्यवस्था गरोस् भन्न चाहन्छु म चाहिँ।
पक्कै पनि एकदमै धेरै समस्या छ दिदीको। मलाई जहाँसम्म लाग्छ यो टेम्पो नै तपाईँको जीवन हो भन्न चाहन्छु म। खास गरी तपाईँलाई बचाउने नै टेम्पो हो अहिले।
मेरो भन्दा पनि मेरो छोराको जीवन भनौँ न, मेरो छोरालाई अब हाम्रो भविष्य डामाडोल भयो भने आफ्नो बच्चाको लागि त हामीले यसैले पालेर यसैले पढाएर यसैले लाउन खान दिइरहेछौँ नि त। भोलि अब त्यही बच्चाको भविष्य पनि पढाइबाट भोलि उसले पनि त माथि पुग्नु पर्यो नि। भोलि यहीँबाट कमाइ भएन भने अनि यही नै हटाइदियो भने त हाम्रो बालबच्चाले कसरी पढ्छन् त? सरकारले कि पढाइदिने व्यवस्था गराइदिनु पर्यो।
पक्कै पनि एकदमै चाहिँ समस्या छ जुन दिदीले चाहिँ यो टेम्पो नै हट्दाखेरि चाहिँ के गर्ने होला, भोलि कसरी मैले आफ्नो ज्यान पाल्ने होला र बच्चालाई कसरी पाल्ने होला भन्ने कुरामा चिन्ता भइरहेको छ दिदीलाई। र चाहिँ सम्पूर्ण यही टेम्पोको विषयमा चाहिँ तपाईँको महिला दिदीबहिनीहरू धेरै साथी हुनुहुन्छ होला, अरूहरूले पनि यसरी आवाज उठाउनु भएको छैन कहिले चाहिँ यो गर्नु हुँदैन है भनेर चाहिँ तपाईँहरूले आवाज उठाएर सरकार समक्ष पुर्याउने कुनै विकल्पहरू रोज्नु भएको छैन अथवा आन्दोलन गर्छन् मान्छेले के के गर्छन् होइन, त्योमा चाहिँ सहभागी हुनुभएको छ कि छैन तपाईँ?
खोइ त देशमा सरकारै छैन जस्तो लाग्छ मलाई। सरकार भए त सुनाइ गरिहाल्छ नि त। अब यस्तो अब सबै डामाडोल बनाइदिन्छ त, कति रोजगारीलाई अब बेरोजगारी बनाउँछ त। अनि कसलाई गएर भन्ने, खोइ भन्ने जस्तो सरकारै छैन, अनि कसलाई गएर भन्ने?
पक्कै पनि सरकारीले नै चाहिँ ध्यान नदिँदाखेरि दिदीले एकदमै, दिदीले मात्र नभइकन दिदी जस्तो धेरै महिला चालकहरू जसले चाहिँ आफ्नो परिवार पाल्नको लागि, आफ्नो ज्यान पाल्नको लागि चाहिँ काम गरिरहनु भएको हुन्छ, उहाँको गाँस खोसिएको छ, खोसिन लागेको छ होइन। अन्त्यमा चाहिँ तपाईँले विशेष गरी टेम्पो चालक हुनुहुन्छ र तपाईँको श्रीमानलाई म यदि भिडियो हेरिरहनु भएको छ भनेदेखि यो भिडियो मार्फत तपाईँको श्रीमानलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म त केही पनि भन्न पनि चाहन्न। अब के भन्नु छ र भनेर सुन्ने भए त त्यो आफ्नो ज्ञानले जानेर आउने मान्छे हो होइन। अब उहाँले चाहिँ अब सक्नुहुन्छ भने आफ्नो बच्चा, मेरो पनि यो बच्चा हो, जति अब अहिले उता बिहा गरेर बच्चा लिएर बस्नुभएको छ भने त्यही बच्चा सर मेरो यो पनि हो भनेर दिमागमा आओस् र बच्चालाई मैले के गर्नुपर्छ भन्ने कुरो उसको दिमागले आफैले सोच्नुहोस् भन्न चाहन्छु। म केही पनि भन्न चाहन्न उहाँलाई त।
एकदमै समस्या छ जुन चाहिँ तपाईँको श्रीमानले बेलैमा ध्यान पुर्याउनु पर्ने हुन्छ र चाहिँ बच्चाको लागि भए पनि कन्ट्याक्टमा आइदिनु होला भन्न चाहन्छु। र अन्तिममा तपाईँको यो गाडीको विषयलाई लिएर र तपाईँको महिला चालकहरूको विषयमा लिएर के भन्न चाहनुहुन्छ सरकारलाई अथवा तपाईँलाई माया गर्ने दर्शकहरू जुन तपाईँको भिडियो हेरेर कमेन्ट गर्नुहुन्छ, के भन्न चाहन्छु उहाँहरूलाई?
मैले त भनिसकिहालेँ नि सरकारलाई, यदि अब यो हटाउनु नै छ, अब सफा टेम्पूले उनीहरूको अब घर भत्काउन गयो, अब महिलाहरूलाई यस्तो बेरोजगारी बनाउनु नै छ भने महिलाहरूलाई एउटा रोजगारी दिनुहोस्, तिनको बालबच्चा पढाउने र पाल्ने व्यवस्था गराइदिनुहोस्, अनि त्यसपछि गाडी हटाइदिनुहोस्। मेरो भनाइ यति नै छ सरकारलाई।
पक्कै पनि सरकारको बेलैमा ध्यान जाओस् भन्न चाहन्छु। र तपाईँको यो भिडियो हेरेर चाहिँ कमेन्ट गर्नुहुने दर्शकहरू जसले हेर्नुहुन्छ उहाँहरूले अलिकति आपत्ति पनि जनाउनुहुन्छ होला, तपाईँको समस्यामा तपाईँको घाउमा अलिकति मलम लगाउनको लागि कोसिस पनि गर्नुहुन्छ होला र तपाईँको श्रीमानले पनि भिडियो हेरेर चाहिँ केही न केही प्रतिक्रिया दिनुहुन्छ होला भन्ने आशा गर्दछु। के भन्न चाहनुहुन्छ दर्शकलाई चाहिँ?
दर्शकलाई अब के भन्नु, सबैले हेरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन। अब त्यसको लागि अब यही हो, अब के भन्नु।
पक्कै पनि भिडियो पुरा हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँको एक सेयरले गर्दा उहाँको हराएको श्रीमान आउनुहुनेछ र आफ्नो बच्चाको भविष्यको लागि उहाँको उपस्थिति एकदमै चाहिँ धेरै देखिन्छ, धेरै आवश्यक देखिन्छ। त्यसो हुनाले धेरै धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। भन्दै चाहिँ व्यस्तताका बावजुद पनि दिदीले समय दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद दिदीलाई।
Thank you, यसको लागि मेरो पनि धेरै धेरै धन्यवाद। तपाईँको फलोस् फुलोस्, एकदम राम्रो होस् यो।
पक्कै पनि सब्सक्राइब भन्नुभयो त्यसो भए सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु।
सब्सक्राइब।
Thank you very much.